चढ्यो कि सास चाहिँ बाहिर निक्लेको जस्तो भयो। हट, लास्टै गाह्रो। अघि चिन्डे डाँडा चाहिँ उकालो चाहिँ बाटै बाटो कुदाएर लग्यो कि। सब अर्ग्यानिक मुढा चिल्लो चिल्लो सबै। यहाँबाट धरान भ्यू चाहिँ यस्तो देखिन्छ है। के गरौँ के गरौँ भयो, अब जाउँ कि के गरौँ के गरौँ भयो क्या। अब एकछिन बस्छु, पानी खान्छु अनि हेर्छु। ठ्याक्कै 6 बज्न आँटेछ। म चाहिँ अब यहाँबाट लागेँ, हेरौँ चिन्डे डाँडा जान्छु भनेको कहाँसम्म पुग्छ है त म। आज धेरै दिनपछि चिन्डे डाँडा जान आँटेको आज चाहिँ। जोरसखुवा चोक आइपुग्यो। अब जाने बिहानै भएको त घाम परिलो लागिरहेछ बिहानै। यहाँबाट जाने हो। आहा, अङ्कल म अलिकति अगाडि जाउँ। हस्, thank you. पुलमा चाहिँ यहाँ चाहिँ यहाँको पुल चाहिँ मजाको छ क्या, बिचमा चाहिँ अल्गो छ, छेउछेउमा चाहिँ होचो छ। अरू झोलुङ्गे पुल चाहिँ बिचमा होचो हुन्छ, छेउछेउमा अल्गो हुन्छ। हट सारा यता नआएको पनि धेरै भएको थियो। कस्तो हरियाली मजाको रहेछ त। हट बाटो चाहिँ कस्तो छ कुनि, थुप्रो भयो नआएको यता। हेरौँ। हो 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 ओहो, बाटो त बिगारेछ कि क्या हो। अब चाहिँ उकालै उकालो। ए यहाँ पनि पुल भएछ त। यहाँ चाहिँ उकालै उकालो। अब यहाँ पनि पुल भएछ। अहिले पानी नभए पनि बर्खामा चाहिँ पानी ठुलै आउँछ कि यहाँ पनि, त्यही भएर होला। ओहो, गजब भएछ नि त। अब चाहिँ ठाडै उकालो है गाइज। सब अर्ग्यानिक मुढा चिल्लो चिल्लो सबै। यहाँबाट धरान भ्यू चाहिँ यस्तो देखिन्छ है, दामी देखिन्छ। ऊ परको बिपी है, आमामा दामी देखिन्छ त गाइज। एकदम पिसफुल छ। बिहानको चराको आवाज मात्रै सुनिरहेको छ होइन। यस्तातिर चाहिँ मर्निङ वाकहरू गऱ्यो भने उपर राम्रो फाइदा हुन्छ होला क्या।
त्यही गाडीले बजारमा चाहिँ है धुलो धुवाँ, बिहान हिँड्नु भन्नु मात्रै, यहाँ त केही त छैन, सब स्वच्छ हावा वातावरण। चराचुरुङ्गी मात्रै क्यार क्यार र कुरकुर टाक टाक र टुकटुक कराउँछ। बजारमा चाहिँ गाडी धुलो धुवा मात्रै घारा गुरु गर्छ, धुलो यति ल्याएर मुखमा हालिदिन्छ। हट। अब मेरो अलिक गाह्रो भन्ने ठाउँ चाहिँ यहीँ आयो है। अब यो चाहिँ निकै उकालो छ, पहिला पनि मैले यो चढाउनलाई चाहिँ निकै मुस्किल परेको थियो होइन। अब हेरौँ आज चाहिँ कस्तो हुन्छ। यहाँ चाहिँ बाटो अलिक बिग्रेछ क्या, ग्यारा ग्यारा पारेको छ, पानी यहीँ कुद्दो रहेछ। हेरौँ आज चाहिँ चढ्छ कि। अहिले चाहिँ अलिक बाटो ठिक त ठिकै रहेछ होइन, साइकल कुदाउनु चाहिँ चढ्छ होला। पहिला चाहिँ म जहिले यहीँ आएर झर्नु पर्थ्यो कि, चढ्नै नसके, चढाउनै नसके। यो चाहिँ निकै उकालो छ, तल तलदेखि उकालो उकालो आउँदा आउँदा यहाँ त अनि सेन्टी प्लान्ट भइहाल्यो। चढ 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 उठ, यहाँ भएछ। चढ चाहिँ चढ्यो कि सास चाहिँ बाहिर निक्लेको जस्तो भयो। हट, लास्टै गाह्रो।
उहाँहरू चाहिँ यहाँ यस्तो जङ्गलमा टिकटक बनाउँदै हुनुहुन्छ है।
यहाँबाट जाने। अब यहाँदेखि उकालो त उकालो छ, तर यस्तो साह्रो उकालो छैन। अब चाहिँ अलिक चढाउन सक्ने उकालै छ। गाइस अझै बिहानको 7 बजे छ है, आइपुगेको छु। चिन्डे डाँडा चाहिँ ऊ माथि, उता ऊ माथि हो। अझै साइकलमा 15-20 मिनट लाग्छ है, उकालो छ नि त। यहाँदेखि चाहिँ उँधो जाउँ कि उँभो जाउँ भयो क्या, फर्क्यौँ कि जाउँ फर्क्यौँ। यहाँबाट चाहिँ धरान यस्तो देखिन्छ है, यस्तो दामी देखिन्छ। यहाँ स्टेडियम पनि देखिन्छ, ऊ तल बिपी पनि देखिन्छ, सबै देखिन्छ क्या, यहाँबाटसम्म देखिन्छ। के गरौँ के गरौँ भयो, अब जाउँ कि के गरौँ के गरौँ भयो क्या। अब एकछिन बस्छु, पानी खान्छु अनि हेर्छु। फाइनली गाइस चिन्डे डाँडा आइपुग्यो है, टक्कै। अब गाइस आइपुग्यो। ए चिन्डे डाँडा आइपुग्यो। ल दामी छ यहाँको भ्यू चाहिँ सबै देख्छ। कति बज्यो यो चिन्डे डाँडा? ठ्याक्कै 7:24 भएछ, ठ्याक्कै गाइस 7:24 भएछ होइन। म चाहिँ गिभअप गरौँ कि जस्तो लाग्दै थियो, फेरि होइन जान्छु हौ एकचोटि भनेर, धेरै भयो नि त नआएको, त्यही भएर गाइज ल भ्यू चाहिँ यस्तो देखिन्छ चिन्डे डाँडाबाट चाहिँ सर सबै देखिन्छ धरान, यता माथिदेखिको यता तलैसम्म ऊ परसम्म पनि देखिन्छ। तर यहाँसम्म आउनु चाहिँ बाफ्रे मेरो व्यस्तै भयो नि।
पसिनाले च्याप्पै थाक्न त थाकिन्थ्यो पहिले पनि होइन, यस्तो थाकेको थिएन कहिले पनि। हट, म चाहिँ यतैबाट झर्ने होइन, केटाहरू चाहिँ कुदाएर झर्थ्यो, म चाहिँ डर लाग्छ है, फेरि लड्यो भने पनि डरै लडिन्छ नि त। यहाँ त हाम्रो प्रो भाइहरू चाहिँ यहाँबाट कुदाएर झर्छ, यस्तो बाटो छ है, ए हेर्नु त यस्तो बाटो छ। म चाहिँ कुदाउँदिनँ, नकुदाइ झर्छु, यतैबाट झर्छु, किन उताबाट घुमाउनु पर्छ नि त, त्यही भएर म चाहिँ यतैबाट झर्ने हो। ल ए मान्छे हिँड्नै यस्तो गाह्रो छ, केटाहरूले गुटुटु कुदाएर।
ए त्यहाँनिर नि।
ए हेर त यस्तो बाटोहरू कुदाउँछ केटाहरूले त। होट, म चाहिँ नकुदाउने, यसरी झर्ने। ए आफूलाई चाहिँ यस्तो छ। होट, केटाहरूले त यहाँ पटक्क देखाउँछ नि हौ। अघि चिन्डे डाँडा चाहिँ उकालो चाहिँ बाटै बाटो कुदाएर लग्यो कि अलिक छिटो जाने भएको, यताबाट अलिक छिटो झर्छु कि भनेर आएको है, बाटो चाहिँ यस्तो रहेछ। हट, अनि अब हेर्नु त यस्तो छ बाटो चाहिँ। थट, यहाँबाट झर्नु नै 10 मिनटभन्दा ज्यादा लाग्यो। हट, आमा उताबाट गएको भए म अघि तल कहाँ पुगिसक्थेँ बेकारमा। लु लाग्यो अब चाहिँ, अब चाहिँ सर्टकट हानिँदैन, लङ कटै हानिन्छ अब चाहिँ। ओह्रालो झर्नु त गजब छ नि, ओह्रालै ओह्रालो हो है, ब्याङऱ्याङ ब्याङऱ्याङ उकालो भए पो तान्नै सक्दैन भनौँ। अब त गइहाल्यो नि। ढुङ्गा त सानो सानो छैन त हौ बाटोमा त यार। सर है। आमा आज चाहिँ पसिना लस्टै झऱ्यो क्या। अब चाहिँ ल अघि आएको चाहिँ यताबाट हो है, अब त्यताबाट नजाने, जोरसखरबाट जाने अब फर्किँदाखेरि। त्यो बाटो चाहिँ अलिक अप्ठ्यारो चाहिँ अप्ठ्यारो छ है, निकै ओह्रालो छ क्या अर्को भन्दा पनि, त्यही भएर यतैबाट जाने। गजबको ठुलै। ओहो कलबोट हिलो सबै छिट्यायो यहाँ लाउने। अब चाहिँ नारायण आइपुग्यो। ओ आजको मिसन कम्प्लिट। तर मजा आउँछ बिचमा कुदाउनु त